समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु वसन्त अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। प्रतिनिधि सभा बैठक लगातार स्थगित, शनिबार 11 बजे बस्न बोलाइयो। एमालेसँग तत्काल सहकार्य सुरु हुने नेकपाका संयोजक प्रचण्डको संकेत। रासोपा महाधिवेशनले चितवनमा 50 करोड भन्दा बढीको आर्थिक कारोबार। इरानी आक्रमणपछि कुवेत अन्तर्राष्ट्रिय विमानस्थल क्षतिग्रस्त, उडान सेवा बन्द। र अस्ट्रेलिया समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश।
समता समाचार।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक लगातार तेस्रो पटक स्थगित भएको छ। शुक्रबारका दिन तय गरिएको बैठक सूचना टाँस गरेर स्थगित गरिएको हो। प्रतिनिधि सभाको बैठक शनिबार बिहान 11 बजे बस्ने गरी नयाँ समय निर्धारण गरिएको छ। बैठक स्थगित हुनुको कारण भने सचिवालयले सार्वजनिक गरेको सूचनामा खुलाइएको छैन। यसअघि पनि लगातार दुई पटक बैठक स्थगित भइसकेको थियो। शुक्रबारको बैठक पनि अन्तिम समयमा सूचना टाँस गरी स्थगित गरिएसँगै प्रतिनिधि सभाको नियमित कार्यसूची प्रभावित बनेको छ। बैठकमा विभिन्न विधेयकमाथिको छलफल, सरकारी काम कार्यवाही तथा समसामयिक विषयमा सांसदहरूले धारणा राख्ने कार्यसूची रहने अपेक्षा गरिएको थियो। तर बैठक पटक पटक स्थगित हुँदा संसदको विधायी प्रक्रिया र अन्य नियमित गतिविधिमा समेत असर परेको छ। लगातार बैठक स्थगित भइरहँदा राजनीतिक दलहरूबीच सहमति जुटाउने प्रयास जारी रहेको अनुमान गरिएको छ। यद्यपि बैठक स्थगित हुनुको वास्तविक कारणबारे संसद सचिवालय वा सम्बन्धित पक्षबाट औपचारिक जानकारी सार्वजनिक गरिएको छैन। अब शनिबार बिहान 11 बजेका लागि बोलाइएको बैठक निर्धारित समयमै बस्छ वा पुनः स्थगित हुन्छ भन्ने चासो सांसदहरू तथा सर्वसाधारणमा बढेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेपाल कम्युनिस्ट पार्टी एमालेसँग तत्काल सहकार्य सुरु हुने संकेत गरेका छन्। विराटनगरमा शुक्रबार आयोजित पार्टीको एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा उनले वामपन्थी शक्तिबीच एकता र सहकार्यलाई प्राथमिकतामा राखेर राजनीतिक पहल अघि बढाइएको जानकारी दिए। कार्यक्रममा उनले एमालेसँगको सहकार्यसँगै अन्य वामपन्थी दल तथा जनता समाजवादी पार्टी नेपाल जसपासँग पनि संवाद जारी रहेको बताए। राजनीतिक ध्रुवीकरणका बीच साझा एजेन्डामा सहकार्य गर्ने वातावरण बन्दै गएको र त्यसले आगामी राजनीतिक समीकरणमा प्रभाव पार्ने विश्वास व्यक्त गरिएको छ। संयोजक दाहालले आगामी महाधिवेशनलाई पार्टीका लागि महत्वपूर्ण राजनीतिक मोडका रूपमा चित्रण गर्दै संगठनलाई थप सुदृढ, व्यवस्थित र एकताबद्ध बनाउने तयारी भइरहेको जानकारी दिए। उनले पार्टीभित्र वैचारिक स्पष्टता, संगठनात्मक सुधार र नयाँ कार्यदिशासहित अघि बढ्ने तयारी भइरहेको उल्लेख गरे। कार्यक्रममा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारलाई पनि विशेष प्राथमिकतामा राखिएको जानकारी दिइयो। सहसंयोजक माधव कुमार नेपाल रुस भ्रमणमा रहेको तथा संयोजक दाहाल निकट भविष्यमै श्रीलंका भ्रमणमा जाने तयारीमा रहेको जनाइएको छ। विभिन्न देशका कम्युनिस्ट तथा प्रगतिशील शक्तिसँग सम्बन्ध विस्तार, वैचारिक आदान प्रदान र राजनीतिक सहकार्यलाई थप सुदृढ बनाउने उद्देश्यका साथ अन्तर्राष्ट्रिय सम्पर्क बढाइने पार्टीले जनाएको छ। चितवनमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनले जिल्लाको आर्थिक गतिविधिमा उल्लेखनीय प्रभाव पारेको छ। महाधिवेशनका कारण चितवन र आसपासका क्षेत्रमा करिब एक साताको अवधिमा 50 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको अनुमान गरिएको छ। आवास तथा खाना व्यवस्थापन उपसमितिका संयोजक तथा उद्योग वाणिज्य संघ चितवनका पूर्व अध्यक्ष राजन गौतमका अनुसार प्रतिनिधि, पर्यवेक्षक र शुभेच्छुकको आगमनले होटल, रेस्टुरेन्ट तथा पर्यटन व्यवसायमा उल्लेख्य चहलपहल बढेको हो। उनका अनुसार करिब 20 करोड रुपियाँ आवासमा मात्रै खर्च भएको छ भने पार्टीले 4 दिनको खानपान व्यवस्थापनमा 4 करोड रुपियाँ भन्दा बढी खर्च गरेको छ। महाधिवेशनका क्रममा एकै दिन करिब 20,000 मानिस चितवनमा बसेका थिए। भरतपुरसँगै सौराहा, पूर्वी चितवन र नवलपरासीको गैडाकोटसम्मका होटलहरू भरिएका थिए। प्रतिनिधिहरूले आफ्नै खर्चमा आवासको व्यवस्था गरेका थिए भने अन्य व्यक्तिगत खर्चले पनि स्थानीय व्यापारलाई चलायमान बनाएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक अनिल थापाका अनुसार महाधिवेशनका लागि बाहिरी जिल्लाबाट करिब 2200 साना ठूला सवारी साधन चितवन भित्रिएका थिए। उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओलीले महाधिवेशनले होटल, यातायात, व्यापार तथा पर्यटन क्षेत्रलाई प्रत्यक्ष लाभ पुर्याउँदै जिल्लाको समग्र आर्थिक गतिविधि उत्साहजनक बनेको बताए।
समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। सरकारले लागू औषध नियन्त्रण, रोकथाम तथा उपचार व्यवस्थापनलाई प्रभावकारी बनाउन छुट्टै विभाग स्थापना गर्ने तयारी अघि बढाएको छ। लागू औषध नियन्त्रण तथा ओसार पसार सम्बन्धी विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा शुक्रबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठले यस्तो जानकारी दिएका हुन्। हाल संगठन तथा व्यवस्थापन ONM सर्वेक्षणको क्रममा विभाग स्थापना गर्ने विषयमा अध्ययन भइरहेको छ। यद्यपि विभाग स्थापना गर्ने निर्णय भने अझै अन्तिम भइसकेको छैन। गृह सचिव श्रेष्ठले विभाग स्थापना भएपछि लागू औषध नियन्त्रण, रोकथाम, उपचार तथा पुनः स्थापना सम्बन्धी कार्यक्रमलाई संघ, प्रदेश र स्थानीय तहसम्म नीतिगत रूपमा प्रभावकारी ढंगले कार्यान्वयन गर्न सहज हुने विश्वास व्यक्त गरे। उनले लागू औषध नियन्त्रणका लागि सबै तहका सरकारबीच समन्वय र जनचेतना अभिवृद्धि आवश्यक रहेको बताए। त्यसैगरी लागू औषध दुर्व्यसनीहरूको उपचार तथा पुनःस्थापनाका लागि सञ्चालन भइरहेका पुनःस्थापना केन्द्रहरूले न्यूनतम मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्ने उनले जोड दिए। यस क्षेत्रमा कार्यरत सबै संस्था सरकारसँग समन्वय गरेर काम गर्नुपर्ने आवश्यकता पनि उनले औँलाए। सरकारले लागू औषधको बढ्दो चुनौतीलाई नियन्त्रण गर्न संस्थागत संरचना बलियो बनाउने उद्देश्यका साथ नयाँ विभाग स्थापना गर्ने तयारी थालेको जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलका तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि असार 16 गते सुनवाई हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले असार 10 गते सर्वोच्च अदालतमा रिट दायर गर्दै आफ्नो श्रीमानलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावी गरेकी छिन्। उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले असार 15 गते महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गर्ने र असार 16 गते अन्तिम सुनवाई गर्ने आदेश दिएको हो। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानका क्रममा असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। त्यसपछि असार 9 गते विशेष अदालतमा उपस्थित गराइएका उनलाई अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेलमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतमा हुने बन्दी प्रत्यक्षीकरण रिटको सुनवाईबाट उनको हिरासतको वैधानिकताबारे कानूनी निर्णय आउने अपेक्षा गरिएको छ। यो प्रकरणलाई राजनीतिक र कानूनी दुवै दृष्टिले चासोका साथ हेरिएको छ। रूपन्देहीमा जेसीआई सिद्धार्थ लेडीले जेसी सप्ताह 2026 को अवसरमा सप्ताहव्यापी विविध सामाजिक, स्वास्थ्य तथा सिपमूलक कार्यक्रम आयोजना गर्ने भएको छ। सप्ताहभर सञ्चालन हुने कार्यक्रमबारे आज आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। जेसीआई सिद्धार्थ लेडीकी अध्यक्ष जेसी सीता गैरे भण्डारीले पत्रकार सम्मेलन मार्फत असार 13 गतेदेखि सुरु हुने जेसी सप्ताह 2026 अन्तर्गतका कार्यक्रम सार्वजनिक गरेकी हुन्।
हाम्रो पहिलो कार्यक्रम रहेको छ 2083 असार 13 गते शनिबार बिहान 11:30 बजे वरमाला तथा दुबोमाला बनाउने तालिम रहेको छ भने सेकेन्ड दोस्रोमा रहेको छ निःशुल्क आँखा शिविर 2083 असार 14 गते आइतबार 10 बजे सिद्धार्थ बालगृहमा निःशुल्क आँखा शिविर रहेको छ। तेस्रो कार्यक्रम रहेको छ दही चिउरा खुवाउने तथा नगद हस्तान्तरण। चौथो कार्यक्रम power of subconscious mind training 2083 असार 16 गते मङ्गलबार बिहान 6 बजेदेखि साई ग्लोबल कलेजमा रहेको छ। पाँचौँ कार्यक्रम रहेको छ निःशुल्क दन्त शिविर 2083 साल असार 17 गते बुधबार बिहान 11 बजे संस्कृत विद्या सन्यास आश्रममा रहेको छ भने छैटौँ दिन धागोबाट विभिन्न सामग्री हस्तकला तालिम रहेको छ 2083 असार 20 गते शनिबार बिहान 11 बजे। सातौँ कार्यक्रम रहेको छ ब्याडमिन्टन प्रतियोगिता 2083 साल असार 20 गते शनिबार साँझ 4 बजे भैरव ब्याडमिन्टन क्लबमा रहेको छ।
निशुल्क आँखा शिविर, दही चिउरा वितरण तथा नगद हस्तान्तरण, निशुल्क दन्त शिविर लगायतका कार्यक्रम गरिने आयोजकले जनाएका छन्। सप्ताहभर सञ्चालन हुने यी कार्यक्रम मार्फत स्वास्थ्य, सिप विकास, सामाजिक उत्तरदायित्व तथा व्यक्तित्व विकासमा योगदान पुग्ने विश्वास आयोजकले लिएको छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार।
देशभरका अधिकांश स्थानीय सरकारले चालु वर्ष कानूनी समय सीमाभित्र आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका छन्। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले यस वर्ष करिब 95% स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याउँदै वित्तीय संघीयता कार्यान्वयनमा सकारात्मक प्रगति देखाएको जनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार सबै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले असार 10 गतेभित्र नीति कार्यक्रम तथा बजेट सभामा पेश गर्नुपर्ने व्यवस्था छ। यसले साउन 1 गतेदेखि नै विकास निर्माणका कार्यक्रम कार्यान्वयन गर्न सहज बनाउने उद्देश्य राखेको छ। पछिल्लो विवरण अनुसार देशका 293 नगरपालिका मध्ये 279 वटाले समयमै बजेट पेश गरेका छन् भने 14 नगरपालिका अझ बजेट ल्याउन सकेका छैनन्। गत वर्ष बजेट समयमै ल्याउन नसक्ने स्थानीय तहको संख्या करिब 50 रहेकोमा यस वर्ष घटेर 28मा सीमित भएको छ। समयमै बजेट ल्याउन नसक्ने स्थानीय तहमा जनप्रतिनिधि बीचको विवाद, बजेट तयारीमा ढिलाइ तथा प्रशासकीय जटिलता मुख्य कारण रहेको जनाइएको छ। अधिकांश स्थानीय तहले भने कानूनी व्यवस्था पालना गर्दै समयमै बजेट ल्याएकाले विकास योजना कार्यान्वयनमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानबाट गरिएको मिसाइल तथा ड्रोन आक्रमणका कारण कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा क्षति पुगेको छ। आक्रमणपछि सुरक्षा जोखिमलाई मध्यनजर गर्दै कुवेत सरकारले सबै उडान सेवा तथा हवाई आवागमन अस्थायी रूपमा स्थगित गरेको छ। सरकारी संचार माध्यम कुवेत समाचार एजेन्सीका अनुसार बुधबार बिहान भएको आक्रमणमा विमानस्थलको मुख्य अन्तर्राष्ट्रिय टर्मिनल 1 प्रभावित भएको हो। आक्रमणबाट टर्मिनल भवनमा भौतिक क्षति पुगेको छ भने केही व्यक्ति घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको जनाइएको छ। घटनापछि विमानस्थलमा सुरक्षा व्यवस्था थप कडा पारिएको छ। यात्रु तथा कर्मचारीको सुरक्षालाई प्राथमिकता दिँदै अर्को सूचना जारी नभएसम्म सबै उडान सेवा रोकिएको अधिकारीहरूले बताएका छन्। स्थानीय संचार माध्यमका अनुसार टर्मिनल 1 केही दिन अघि मात्रै मर्मतपछि पुनः सञ्चालनमा आएको थियो। यसअघि फेब्रुअरीको अन्त्यतिर भएको अर्को इरानी आक्रमणमा पनि यही टर्मिनलमा क्षति पुगेको थियो। पछिल्लो आक्रमणले मध्यपूर्वको सुरक्षा अवस्था थप संवेदनशील बनेको छ। कुवेती अधिकारीहरूले विमानस्थलको क्षतिको विस्तृत मूल्याङ्कन तथा मर्मत कार्य अघि बढाइएको जनाउँदै सुरक्षा अवस्था सामान्य भएपछि मात्रै उडान सेवा पुनः सञ्चालन गरिने बताएका छन्। यात्रुहरूलाई सम्बन्धित वायु सेवा कम्पनीसँग सम्पर्क गरी आफ्नो उडानको पछिल्लो जानकारी लिन आग्रह गरिएको छ। अब लागौं खेलकुद समाचारतर्फ। फिफा विश्वकप 2026 अन्तर्गत समूह डीबाट अस्ट्रेलिया समूह उपविजेताका रूपमा नकआउट चरणमा प्रवेश गरेको छ। शुक्रबार बिहान अमेरिकाको सान फ्रान्सिस्को बे एरिया रंगशालामा सम्पन्न भएको खेलमा पराग्वेसँग गोल रहित बराबरी खेलेपछि अस्ट्रेलियाले अन्तिम 16मा स्थान सुरक्षित गरेको हो। खेलभर दुवै टोलीले आक्रामक खेल प्रस्तुत गरेका थिए। अस्ट्रेलियाले बलमा नियन्त्रण कायम राख्दै केही उत्कृष्ट अवसर सिर्जना गरेको थियो भने पराग्वेले पनि तीव्र प्रति आक्रमण मार्फत गोल गर्ने प्रयास गरेको थियो, तर दुवै टोलीका खेलाडीले प्राप्त अवसरलाई गोल परिणत गर्न नसक्दा खेल 0-0 को बराबरीमा समाप्त भयो। यस बराबरीसँगै अस्ट्रेलियाले आवश्यक अङ्क जोड्दै समूह डी को दोस्रो स्थान सुरक्षित गर्यो। यही समूहबाट सहआयोजक अमेरिका 6 अङ्कसहित शीर्ष स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरेको छ। अस्ट्रेलियाले भने लगातार अनुशासित र सन्तुलित प्रदर्शन गर्दै प्रतियोगिताको अर्को चरणमा स्थान बनाउन सफल भएको हो। पराग्वेको नकआउट यात्रा भने अझै अन्यलमा रहेको छ। अस्ट्रेलियासँग बराबरीपछि पराग्वे समूहको तेस्रो स्थानमा रहेको छ। अब तेस्रो स्थानमा रहेको टोली मध्ये उत्कृष्ट 8 भित्र पर्न सके मात्र उसले नकआउट चरणमा स्थान बनाउनेछ। त्यसका लागि अन्य समूह बाँकी खेलको नतिजाले निर्णायक भूमिका खेल्नेछ। अस्ट्रेलियाले समूह चरणको लक्ष्य पूरा गर्दै उपाधि यात्रालाई निरन्तरता दिएको छ भने पराग्वेले नकआउट पुग्ने आशा कायम राखेको छ। अब उसको भविष्य अन्य टोलीको प्रदर्शन र समूह चरणका बाँकी खेलको नतिजामा निर्भर गर्नेछ। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा बैठक लगातार स्थगित, शनिबार 11 बजे बस्न बोलाइयो। एमालेसँग तत्काल सहकार्य सुरु हुने नेकपाका संयोजक प्रचण्डको संकेत। रासोपा महाधिवेशनले चितवनमा 50 करोड भन्दा बढीको आर्थिक कारोबार। इरानी आक्रमणपछि कुवेत अन्तर्राष्ट्रिय विमानस्थल क्षतिग्रस्त, उडान सेवा बन्द। र अस्ट्रेलिया समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश। हस्त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।